ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीताय पतये नमः। ॐ वन्दे देवौमापतिं सुरगुरुं वन्दे जगति कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कमणिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। श्रीराम राम रघुनन्दन राम राम, श्रीराम राम भवरासव राम राम, श्रीराम राम चरणौ शिरसा नमामि, श्रीरामचन्द्र चरणौ मनसा स्मरामि, श्रीरामचन्द्र चरणौ वचसा गृह्णामि, श्रीरामचन्द्र चरणौ शरणं प्रपद्ये। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। या कुन्देन्दुतुषारहारधवला या सुप्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासनः या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री सीतारामचन्द्राभ्यां नमः। सियावर रामचन्द्र भगवान की, पशुपतिनाथ भगवान की।
बन्द गरेछ है, माइक बन्द छ है, त्यो बन्द गरेछ। बोले सियावर रामचन्द्र भगवान को, पवन सुत हनुमान को। हे राम, हे श्याम, हे राम, हे श्याम, राम श्याम तिमीलाई कहाँ कहाँ खोजे, राम श्याम तिमीलाई कहाँ कहाँ सोधे, प्रभु चरण पाउनलाई, तिम्रो चरण पाउनलाई, हरि कीर्तन रोजे, हरि कीर्तन रोजे, राम श्याम तिमीलाई कहाँ कहाँ खोजे, राम श्याम तिमीलाई कहाँ कहाँ खोजे, प्रभु चरण पाउनलाई, तिम्रो पाउनलाई हरि कीर्तन खोजे, हरि कीर्तन खोजे। राम श्याम तिमीलाई कहाँ कहाँ खोजे। रघुपति राम तिमी यदुपति श्याम, रघुपति राम तिमी यदुपति श्याम, मर्यादा पुरुषोत्तम तिमी, मर्यादा पुरुषोत्तम तिमी, हरि राम राम, हरि राम राम। राम श्याम तिमीलाई कहाँ कहाँ खोजे, राम श्याम तिमीलाई कहाँ कहाँ खोजे। प्रभु चरण पाउनलाई, तिम्रो चरण पाउनलाई हरि कीर्तन रोजे, हरि कीर्तन रोजे। राम श्याम तिमीलाई कहाँ कहाँ खोजे। रघुपति राम तिमी तिमी रघुपति राम तिमी यदुपति श्याम, रघुपति राम तिमी यदुपति श्याम, मर्यादा पुरुषोत्तम तिमी, मर्यादा पुरुषोत्तम तिमी, हरि राम राम, हरि राम राम। हामी तर्ने बाटो भनी हरि कीर्तन रोजे, हामी तर्ने बाटो भनी हरि कीर्तन रोजे। राम श्याम तिमीलाई, राम श्याम तिमीलाई जही तही खोजे, जही तही खोजे। राम श्याम तिमीलाई कहाँ कहाँ खोजे। अयोध्यामा राम खोजे, खोजे खोजे। अयोध्यामा राम खोजे, गोकुलमा श्याम, अयोध्यामा राम खोजे, गोकुलमा श्याम। यमुनामा कृष्ण देख्छु, यमुनामा कृष्ण देख्छु, सरायुमा राम, सरायुमा राम। राम श्याम तिमीलाई कहाँ कहाँ खोजे, राम श्याम तिमीलाई कहाँ कहाँ खोजे। प्रभु चरण पाउनलाई, तिम्रो चरण पाउनलाई हरि कीर्तन रोजे, हरि कीर्तन खोजे। राम श्याम तिमीलाई कहाँ कहाँ खोजे। हे राम, हे श्याम, हे राम, हे राम।
अब पछि
भन ल्याइरहनु पाइँदैन भन न।
एउटा दिने त मलाई सीबाट भयो नि, योबाट भयो नि, यस्तो दिइराख्नु होइन नि, त्यहीँबाट हजुरले दिँदा नि हुन्छ। हरि ओम ओम हरि ओम ओम। अब एकैछिन पाठ हुन्छ यो वाल्मीकि रामायणको, त्यसपछि फेरि कीर्तन भजन हुन्छ अनि कथा। ओम श्री परमात्मने नमः। अथ वाल्मीकि रामायण युद्धकाण्ड 67तम सर्गः। सलङ्घयित्वा प्राकारं गिरिकूटोपमो महान् गिरेयो नगरापूर्णं कुम्भकर्ण महाबलः। ननाद च महानादं समुद्रमविनोदयने वर्जयन् निर्गतान् वदवन्निव पर्वतान्। तमवध्यं भगवता यमेन वरुणेन वा प्रेक्ष्यं भीमाक्षयायान्तं वानरारिप्रदुद्रुवः। तास्तुं विप्रधृतान् दृष्ट्वा राजपुत्रं गदो ब्रवीत्। नलं नीलं गवाक्षं च कुमुदं च महाबलम्। योबाट हेर्नु त, योबाट हो त्यो महाबलम्। आत्मा मनस्थानि विस्मृत्य वीर्याणि अभिजनानि च क्व गच्छत व्रयात्रस्थ प्राकृता हरयो यथा। साधु सौम्यानि वर्तध्वं किं प्राणान् परिरक्षतः। नालं युद्धाय वै रक्षो महतीयं विभीषकः। महतीमुत्थितामेनं राक्षसानां विभीषकां विक्रमादवदमेष्यणमो निवतर्धं प्लवङ्गमः। कृष्णेन तु समाश्वास्य सङ्गमश्च ततस्ततः वृक्षान् गृहीत्वा हरया सम्प्रतस्तुरणागिरे। ते निवर्त्य तु संरब्धा कुम्भकर्णवनौकशा विजग्नो परमक्रुद्धा समदा इव कुञ्जरा। प्रांशुभिर्गिरिशृङ्गैः शिलाभिः महाबला पादपैः कुसिताग्रैः स हन्यमानमकम्पते। तस्य गात्रेषु पतिता विद्यन्ते बहवो शिला पादपा कुसिताग्रास भग्ना ते महीतले। सोऽपि सन्न्याससङ्क्रुद्धो वानराणामाौजसां ममन्थ परमायत्तो वनान्याग्निरिवोत्थितः। लोहिताद्रास्तु बहवः सेरते वानरर्षभः निरस्ता पतिता भूमौ ताम्रपुष्पा इव द्रुमः। लङ्घयत्प्रदायन् भन्तो वानरानावलोकयन् केचित् समुद्रे पतिता केचित् गगनमाश्रिताः। बध्यमानास्तु ते वीरा राक्षसेन सलीलया सागरं लीनते तीर्णा पथा तेनैव दुद्रुवो। ते फलानि तदानीं न विवर्णा वदनावयात् वृक्षा वृक्षसमारूढा केचित् पर्वतमाश्रिताः। ममञ्जुर्रणवे केचित् गुह्या केचित् समाश्रिताः। निपेतु केचिदपरे केचिन्नैव गतस्थिरे। केचित् भूमौ निपतिता केचित् सुप्ता मृता एव। तान् समीक्ष्याङ्गदो भग्नान् वानरानिदमब्रवीत्। अवतिष्ठत युध्यामो निवतर्तं प्लवङ्गमा। भग्नानि मो न पश्यामि परिक्रम्य महीमिमां। स्थानं सर्वे निवर्तध्वं किं प्राणान् परिरक्षयः। वीर्यायुधनं क्रमतामसङ्गति च पौरुषः। दारायुपयसंसन्ति सवै घातसुजीवतां। कुलेषु जात सर्वेऽस्मिन् विस्तीर्णेषु महत्सु च। क्व गच्छत यत्रस्था प्राकृता हरये यथा। अनार्या खलैर्भीतास्ता त्यक्ता वीर्यप्रधावतः। विकथनानि यो यानि भवद्भिर्जनसंसदि तानि वः क्व नु यायाति स्वदग्राणि
सहर्षमुपनीता स बालिपुत्रेण धीमता आज्ञा प्रतीक्षास्ततस्तु स सर्वे वानरयूथपः। ऋषभ सर्वैन्दस धूम्रनीलः कुसुमदसुसेन गवाक्षरं तारा द्विविधपनसवायो पुत्रमुख्या त्वरिततरा विमुखं रणं प्रयातः। हरि ओम तत्सत् इत्यार्षे श्रीमद् रामायणे वाल्मीकि आदिकाव्ये युद्धकाण्डे षष्ठतम सर्गः। हरि ओम तत्सत्। हरि ओम तत्सत्। हरि ओम तत्सत्। सियावर रामचन्द्र की जय।
तनले मनले मुखले जपौँ सधैँ राम राम, तनले मनले मुखले जपौँ सधैँ राम राम, राम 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 हरि राम राम राम। तनले मनले मुखले जपौँ सधैँ राम राम, तनले मनले मुखले जपौँ सधैँ राम राम, राम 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 श्री राम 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 हरि राम राम राम। तनले मनले मुखले जपौँ सधैँ राम राम, तनले मनले मुखले जपौँ सधैँ राम राम, राम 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 श्री राम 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 हरि राम राम राम। तनले मनले मुखले जपौँ सधैँ राम राम, तनले मनले मुखले जपौँ सधैँ राम राम, राम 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 श्री राम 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 हरि राम राम राम, राम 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 श्री राम राम राम, श्री राम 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 हरि राम राम राम, हरि राम राम राम, हरि राम राम राम। बोली सियावर रामचन्द्र भगवान को, पवन सुत हनुमान को, आजको आनन्द को।
हरि ओम हरि ओम। अब एकैछिन यो रामायणको कथा। ल, भगवान त खुसी हुनुभयो, राम त साँच्चै खुसी हुनुभयो। पहिलो पाएको छैन यत्रो पानी आइदियो, अब सुनिन्छ होला त। 10 बजेर अलि वरबाट भन्नु होला है। ओहो, ठिक्क घरिपछि अहिलेसम्म आएन, ठ्याक्क कथा पैसा केही फरक पर्दैन। अब हामी यो वाल्मीकि रामायणको युद्धकाण्डमा छौँ। युद्धकाण्डको अहिले 66 सर्गमा हामी पुगेका छौँ। यो वाल्मीकि रामायणलाई चाहिँ के भनेको छ त? आदि काव्य, काव्य हो यो। जब वाल्मीकिले जाते जगति वाल्मीक्यौ कवि ऋत्य विधीयते भनेको वाल्मीकिबाट कवि सृष्टि भयो। यो त काव्य हो नि, किन यसमा के अलङ्कार मिश्रित यो वाल्मीकि रामायण छ। यो रामकथा हामी अहिले कहाँ पुगेका छौँ त? युद्धकाण्डको 66 सर्गमा। अब यहाँ प्रसङ्ग छ। सलङ्गयित्वा प्राकारं गिरिकूटोपमो महान् निर्ययौ नगरात् पूर्वं कुम्भकर्णो महाबलः। कुम्भकर्णको प्रसङ्ग छ होइन। कुम्भकर्णसँग अब युद्ध हुन लागेको छ। कुम्भकर्ण र रावणलाई मार्न चाहिँ धेरै गाह्रो छ। किन त भगवान शङ्करका गण थिए। भगवान शङ्करले आफैले उद्धार गर्न नमिलेर आफ्ना गुरु इष्टदेव भगवान रामले अवतार लिनु पर्यो। रावण र कुम्भकर्णलाई उद्धार गर्नको लागि भगवान रामले अवतार लिनुभयो। कुम्भकर्ण पर्वत शिखर समान कत्रो थियो त, उसको शरीर नै कस्तो थियो? पर्वत समान अग्लो, भयङ्कर अग्लो थियो, विशाल शरीर थियो। त्यहाँबाट लडाइँ हुँदा हुँदा पर्वतहरू विभिन्न प्रकारका द्वारहरूमा नाग्दै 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 लङ्का नगरीबाट बाहिर निस्क्यो कुम्भकर्ण युद्धको लागि। निस्किसकेपछि ननाद च महानादं समुद्रमभिनादयन् वैजयन्निव निर्घातान् विदमन्निव पर्वतान्। हिँड्दाखेरि के हुन्थ्यो अरे? पर्वतै काँप्थ्यो अरे। कुम्भकर्ण हिँड्दाखेरि पर्वतै काँप्थ्यो, समुद्रहरू गुन्जन थाल्दथे। उच्च स्वरले गम्भीर नादले समुद्रहरू पनि आवाज निकाल्न थाल्दथे। अब त्यो भयङ्कर डरलाग्दो कुम्भकर्णलाई मार्नको लागि तमवध्यं मगवता यमेन वरुणेन वा प्रेक्ष्य भीमाक्षयाक्षमायान्तं वानरा विप्ररुद्रुवोः। न त इन्द्रले नै सक्थे, न त यमले नै सक्थे, यमराजले सक्थे, न त वरुणदेवले त्यो कुम्भकर्ण मार्न सक्थे। त्यति शक्तिशाली थियो त्यो कुम्भकर्ण। त्यसैले उसको वध हुनै असम्भव थियो। अब सबै बानरहरू देख्ने बित्तिकै भागे, डराए बानर सेनाहरू चाहिँ। अब यसलाई मार्न असम्भव छ भनेर बानरहरू भागाभाग गर्न थाले, देख्दै डरलाग्दो राक्षस। त्यहाँमाथि बानरहरू त भाग्ने नै भइहाल्यो, भाग्न थाले, डराउन लागे। तरसिए तां तु विप्रदुताने दृष्ट्वा राजपुत्राङ्गदो ब्रवीते नलं नीलं गवाक्षं च कुमुदं च महाबलम्। अङ्गदले भन्न थाले। अब बानरहरू एक आपसमा भागाभाग गरेपछि लडाइँ मैदानमा आएका छन् बानरहरू, राक्षस देखेर तर्सेर भाग्न थाले। अङ्गदले सम्झाउन लागे, हे बानर, हे नल, हे नील गवाक्ष, हे महाबली कुमुद, तिमीहरू कहाँ भागिराखेका छौ? किन डराएको? लडाइँ मैदानमा आएपछि पनि भाग्ने हो? नभाग, नडराओ। सम्झाउन थाले अङ्गदले। आत्मनास्तानि विस्मृत्य वीर्याण्यभिजनानि च क्व गच्छत भयात्रस्ता प्राकृता हरयो यथा। सामान्य बानर चाहिँ तिमीहरू भाग्दैछौ, तिमीहरू त शक्तिशाली हो नि, आफ्नो बलै बिर्सेर भाग्यौ, आफ्नो बल त याद छैन, बल सम्झन, किन भाग्छौ? सुग्रीवले भन्न थाल्नु, साधारण बानरले चाहिँ तिमीहरू किन भागिराखेका छौ? साधु सौम्यां निवर्तध्वं किं प्राणान् परिरक्षतः नालं युद्धा वैरक्ष्यो महातिर्यं विभीषकः। फर्केर आओ, यहाँबाट भागेर तिमीहरू जाने ठाउँ कहाँ छ? वास्तविक भगवान रामलाई नै तिमीहरूले चिनेका रहन्छौ त जहाँ तिमीहरू जान्छौ त्यहीँ राम हुनुहुन्छ। रामलाई नै छोडेर तिमीहरू कहाँ जान्छौ त? कहाँ भागिराखेका छौ? नभाग, आफ्नो ज्यान बचाउने चिन्ता नगर। राम नै साथमा अगाडि हुनुहुन्छ भने के को डर तिमीहरूलाई? नभाग। मही महती मुथिता मेना। ल अब कीर्तन यतापट्टि।
श्रीमन नारायण लक्ष्मी नारायण
होइन।
नारायण नारायण लक्ष्मी नारायण।
हर महादेव हर महादेव हर हर। जय दिगम्बर जय अभयंकर जय बाघम्बर महादेव। जय दिगम्बर जय अभयंकर जय बाघम्बर महादेव। शाम्ब सदा शिव शम्भ सदा शिव शम्भ सदा शिव हर महादेव हर महादेव। हर महादेव हर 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 महादेव हर हर। हरि सुन्दर नन्दन कुन्दर हरि नारायण हरि।
हाल्दैन नि त,
नारायण नारायण
देखिन्छ देखिन्छ
नारायण
देखिन्छ।
हरि हरि नारायण नारायण नारायण। नारायण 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 चम्पक नारायण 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 नारायण। नारायण नारायण। नारायण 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 नारायण। नारायण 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 नारायण। लक्ष्मी नारायण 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 नारायण। बोलिए लक्ष्मी नारायण भगवान के, बाबा पशुपतिनाथ के।
जय जय हो। सकिएछ, अब चाहिँ माइक आयो, अब बत्ती आयो, अब चाहिँ अलि सुनिएला कि।
नारायणले बोलाइदियो बत्ती।
अब यहाँ हाम्रो कुम्भकर्णसँग यहाँ युद्ध भइरहेको छ। अब सबै बानरहरू फर्के। यहाँ अङ्गदले भनिसकेपछि कृष्णेन तु समाश्वास्य सङ्गम्य च ततस्तदा वृक्षान् गृहीत्वा हरय सम्प्रतस्तुर्णाजिरे। सारा बानरी सेनाहरू अब सबै फर्के, भाग्न लागेका जति सबै फर्के। हातमा कसैले शिला लिएका छन्, कसैले पर्वतै लिएका छन्, कसैले वृक्षहरू उखेलेर रणभूमिमा आए लडाइँ गर्नका लागि, युद्ध गर्नका लागि। त्यसपछि के गरेर त भन्दा हाने रे। त कुम्भकर्णको शरीरमा जब ढुङ्गाले हान्दा के लाग्ला र त्यत्रो शरीरमा होइन, त्यो शरीरमा एउटा भुत्न टोक्दा केही हुन्छ, त्यस्तै हो। अब केही लागेन, जति शिला पर्वतहरू हान्छन् नि त्यो पर्वतहरू त टुक्रा टुक्रा हुन थाल्यो कुम्भकर्णको शरीरमा पुगिसकेपछि। तस्या गात्रेषु पतिता भिद्यन्ते बहवः शिला पादपापुस्थिता ग्रासा भग्ना पेतुर्महीतले। सबै अङ्ग सबै ती पर्वतहरू त चूर्ण चूर्ण भए। बानरहरूले पर्वतै उखालेर कुम्भकर्णलाई फालिदिँदाखेरि त्यो जिउमा लागेर मरोस् भनेर फाल्दाखेरि पर्वतै चूर्ण चूर्ण भए। लोहिताद्रास्तु बहवः सेरते वानरर्षवः निरस्ता पतिता भूमौ ताम्रपुष्पा इव द्रुमाः। त्यसपछि अब के गरेर त भन्दा यता कुम्भकर्णले पनि वज्र प्रहार गर्दा सारा बानरहरूका शरीरमा लागेर के भयो त रगतहरू बग्न थाले, रगतहरू लतपत भए शरीरमा। उसले चाहिँ सानो बाण प्रहार गर्दा नि बानरलाई लाग्ने रगत बग्ने, बानरहरूले चाहिँ पर्वतै उगाएर फाल्दा पनि उसको शरीरमा लाग्दा पर्वतै टुक्रा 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 भएर भूमिमा खस्न थाल्यो अरे। त्यस्तो अवस्था देखेपछि अब के गर्ने त भन्दा लङ्घयन्त प्रधावन्तो वानरा नावलोकयन् केचित् समुद्रे पतिता केचित् गगनमा स्थिताः। कोही चाहिँ बानरहरू डराउन थाले अरे, कोही चाहिँ समुद्रतिर गएर डुबेर, कोही चाहिँ आकाशतर्फ बानरहरू उड्न थाले। त्यसपछि ख्याल ख्यालमा अब कोही कोही मरिसकेका छन्, कति मरिसके। नथालानि तदानीं विवर्णं वदना भयाते वृक्षा वृक्षान् समारूढा केचित् पर्वतमाश्रिताः। अब बानरहरू कति मरिसके, शरीरमा रगतहरू लतपतिएको छ, अब हार पो हुने हो कि हामी बानरहरू सबै नासिने पो हो कि भनेर निदाउरो मुख लाउन थाल्यो अरे। पिर लाग्छ नि त आफ्नो पक्षको हार भइदियो भने। अब बानरहरू मलिनो मुख लाएर अब के गर्ने होला, हारै हुने भयो, सकिँदैन यो दुष्ट राक्षसलाई जित्नको लागि भनेर अब बानरहरू अत्यन्त कोही चाहिँ समुद्रमा डुब्न लागे, कोही चाहिँ पर्वतका गुफातिर गएर लुक्न थाले। फेरि पनि केही गर्दा भागाभाग गरिसकेपछि अब यहाँ भन्न लागेछ फेरि सुग्रीवले पहिला अङ्गदले सम्झाए बानरलाई, अब मरिसकेका छन् नपत्याउँ कसरी, अब ज्यान त बचाउनु परेन, सबैभन्दा प्राण प्यारो भनेको प्राण भनेको छैन त हाम्रो शास्त्रले, होइन र त? हामीले सबैभन्दा प्यारो भनेर कसलाई माने हुन्छ अरे त? पहिलो त धनलाई रे, होइन? ल अब यहाँ हेर्नुहोस् है, प्यारो अब कसरी प्यारो हुन्छ? धनभन्दा पनि प्यारो चाहिँ को हुन्छ अरे त? छोरो हुन्छ अरे, होइन? आजकल छोरो भएन भने तार्ला, छोरो भएन भने कसले तार्ला, मेरा छोरी मात्रै छन् भन्छौँ नि हामी। वास्तवमा तार्ने त छोराले पनि होइन, छोरीले पनि होइन, तार्ने कसले त? आफूले आफैलाई उद्धार गर्नु भनेको छ। आफ्नो उद्धार आफैले गर्नु, उद्धारे आत्मनात्मान भनेको छ नि, आत्मन नवसाधे गीताजीमा। आफ्नो उद्धार आफैले गर्ने हो। हामी मरेपछि छोराले तार्ला भन्ने आश गरेर हुन्छ त? हुँदैन। के अरे त धनभन्दा प्यारो छोरो कसरी हुन्छ अरे भन्दा अब हामीले धन प्यारो मानेर बसेका हुन्छौँ, छोरोलाई चाहिँ ठुलो रोग लाग्यो, अब छोरो मर्नै आँट्यो भने सारा सम्पत्ति सकेर भए पनि छोराको उपचार गरिन्छ गर्दैन त। अब सम्पत्तिभन्दा त छोरो प्यारो रहेछ नि, सारा सम्पत्ति धन सकेर पनि छोराको उपचार गरिन्छ। अब छोरोभन्दा पनि प्यारो चाहिँ को हुन्छ अरे त? आफै हुन्छ अरे। ल हो कि ल विचार गर्नु, आफ्नो शरीरमा र छोराको शरीरमा एकैचोटि आगो लाग्यो भने पहिला छोराको निभाइन्छ कि आफ्नो निभाइन्छ त? पहिला आफ्नो निभाएपछि मात्रै अनि छोरा, होइन? भैँचालो आउँछ घरमा, पहिला दौडेर आफू आइना पुगेपछि अनि चाहिँ बिचरा त्यो छोरो कहाँ गयो होला भन्ने याद आउँछ। 72 सालमै यो भयो कि भएन? 72 सालमै यो हालत भयो कि भएन? होइन? पहिला दौडिँदै आफू आइना पुगिसकेपछि मात्रै छोराको याद आउँछ, पहिला आफ्नो ज्यान बचाउने हो, त्यसपछि अनि छोराको। अब शरीरमा पनि सर्वेन्द्रियाणाम नयनम प्रधानम। अब यो शरीरमा पनि अब के हुन्छ, कसैले हामीलाई केही प्रहार गर्यो भने पहिला के छोप्छौँ? आँखा छोप्छौँ, होइन? आँखा चाहिँ केही नहोस् भनेर पहिला के गर्छौँ? आँखा छोप्छौँ। अब आँखा छोप्नु थाहा त आँखै बन्द भयो भने त सक्यो नि, के देखिन्छ? देखिँदैन। आँखा छोप्छौँ अरे। अब त्यसभन्दा पछि कसैले तँलाई मार्छु भन्यो भने मलाई प्राण दण्ड चाहिँ नदेऊ बरु भन्छ भनेपछि यो आँखाभन्दा पनि प्यारो चाहिँ प्राण रहेछ। प्राणभन्दा पनि प्यारो चाहिँ के रे त? आत्मा। आत्मा किन प्यारो भयो त भन्दा आत्मा आफू हो। हाम्रो प्राण प्यारो किन भएको त भन्दा, आत्मा प्यारो के भएको त भन्दा हामी भएको हुनाले त्यो प्यारो हो, प्रिय हो। त्यही भएर हामीले आत्मालाई किन देखेका होइनौँ रे त, देख्दैनौँ रे त भन्दा आत्मा आँखाले देखिने चिज होइन नि। त्यो आत्मा भन्ने चिज चाहिँ न त धेरै टाढा छ रे, न त धेरै नजिक छ। आत्मा भन्ने रूप आफ्नै रूप भएको हुनाले आफूले आफूलाई कहाँ देख्छ? यो आँखाले आँखालाई देख्छ त? देख्दैन नि। यही आँखाले यो आँखालाई हेर्न त सकिँदैन। भनेपछि आफू नै आत्मा रूप भएको हुनाले हामीले आत्मालाई देख्न सकेका छैनौँ आफ्नै रूप भएको हुनाले। भगवान के हुनुहुन्छ? राम आत्मा रूप हुनुहुन्छ। अब प्राण बचाउन के गरे त बानरहरू भागा भाग। पहिला अङ्गदले सम्झाउँदा पनि मानेन, एकछिन लडाइँ गरे, फेरि हार भइगयो, भागाभाग गरे, सकेनन्, कति मरे, रगत लतपत्ते आए, कोहीका टाउका छैनन्, कोहीका बुढा छैनन्, यस्ता बानरहरू आत्तिएर पर्वतका शरण परे। फेरि अङ्गदले सम्झाउन लागे। अब यहाँ चाहिँ सुग्रीवले सम्झाउन लागे। भग्नानां यो न पश्यामि परिक्रम्य महामि महिमिमां थानं सर्गनिवर्तार्थं किं प्राणान् परिरक्षतः। हे बानर हो, तिमीहरू भागेर कहाँ जाउला? भाग्न त भाग्यो यो लडाइँ मैदानबाट, तिमीहरू भागेर त कहाँ जाउला? सुग्रीवको आज्ञा बिना तिमीहरू जहाँ भागे पनि तिमीहरू बाँच्नेवाला छैन। म नभाग भनिराखेको छु, आज्ञा बिना तिमीहरू हे बानर हो भाग्यो भनेदेखि तिमीहरू जाने ठाउँ कहाँ होला? सुग्रीव त यति शक्तिशाली थिए, त्यसैले तिमीहरू जहाँ गए पनि बाँच्नेवाला छैन। त्यहाँ गएर पनि तिमीहरू बाँचेर के काम? मेरो आज्ञा बिना भागेर तिमीहरू बाँच्छौ भने तिमीहरू बाँच्नु नै बेकार छ, धिक्कार छ। निरायुधानां क्रमताम सङ्गति च पौरुषाः दारायुपसैष्यति सबै घात सुजीविता। तिमीहरूको पराक्रमको कुनै अस्तित्व नै हुनेवाला छैन। तिमीहरू भागेर यदि आफ्नो थानमा गयो भने तिमीहरूका पत्नीहरूले नै उपहास गर्छ, खिचाउला होइन। अब केही म गर्छु भनेर घरबाट ठाटिएर फुर्ती लाएर हिँडिन्छ होइन, अब गर्न सकेन भने अनि कस्तो अनुहार लाएर घर फर्किला त ल भन्नु त, के म केही गर्छु भनेर हामी घरबाट ल पत्नीसँग हिँड्यो बिदा भयो। अब के गर्नु सकेन भने फर्केर आउँदा के हालत होला त त्यो अनुहार ल विचार गर्नु त हाम्रो अनुहार होइन। तिमीहरूको पत्नीले सुग्रीवले के भन्यो त, अब तिमीहरू कसको मायाले जाँदैछौ त? अब हार खाएर भागेर तिमीहरू जाँदाखेरि त तिमीहरूको पत्नीले पनि उपहास गर्ला नि त। त्यो उपहास के गरी सहन्छ? अर्काले उपहास गरेर बाँच्न सकिन्छ? ल भनौँ, वास्तवमा आत्मारामी आत्मज्ञानी पुरुषहरूको लागि त जसले उपहास गरे पनि केही छैन। किन त भन्दा आत्मारामी आत्मज्ञानीले चाहिँ शरीरमा ल्याउँदैन। मान्छेले उपहास गर्ने खिज्याउने भनेको शरीरलाई हो। मान्छेले ए फलानु त्यस्तो, ऊ त्यस्तो, ऊ त्यस्तो, त्यसले के गरेर, उसले के गरेर, ऊ कस्तो महान, ऊ कस्तो भन्ने भनेको त्यो महान भन्ने त्यो कामै नलाग्ने भनेको मान्छे केलाई त भन्दा शरीरलाई होइन। भन्छ नि मान्छेलाई त्यो बाबै नलाग्ने त्यो खत्तमै, त्यो खत्तमै भएर गयो, ऊ चाहिँ कति महान हो कस्तो भन्छ नि। त्यो दुइटै कुरो केलाई भनेको त भन्दा मात्र शरीरलाई हो। त्यो शरीर त निन्दा गर्ने स्तुति गर्ने भनेको शरीरलाई हो। शरीरको निन्दा त शास्त्रले नि गरेको छ, अरूले भने शरीरको निन्दा त केले गरेको छ? शास्त्रले पनि गरेको छ। त्यसैले जसले अरूको निन्दा गर्छ भने अब आत्मा आफ्नो रूप हो, आत्मामा गाली पुग्दैन, आत्मा त सर्वत्र, जसले गाली गर्छ ऊ पनि आत्मै हो भने उसले गाली गर्यो निन्दा गर्यो भने उसले आफ्नै निन्दा गर्यो, अर्कोको निन्दा गरेन। यो भनेको छ नि त, आत्मवत् सर्वभूतेषु यः पश्यति स पण्डितः। हामी के हुनुपर्छ रे भन्दा पहिला त कसैको हामीले कसैको कुरा गर्छौँ नि, कुरा गर्छौँ होइन, कसैको निन्दा सुन्छौँ, के गर्छौँ, त्यो गर्नु भनेको हामी आफूले आफैलाई गाली गरे हो आफ्नो त्यो। किनभने संसारमा आफूदेखि बाहेक अर्को छँदै छैन, सबै आत्मा रूप छ भनेपछि म पनि आत्मा, हजुर पनि आत्मा, हजुर पनि आत्मा, हजुर पनि आत्मा, सबै आत्मा एउटै हो, भिन्न छैन। त्यसै हुनाले उपहास घरमा अब के भन्नुभयो सुग्रीवले भने, हे बानर हो, तिमीहरू घर फर्केर गयो भने तिमीहरूका पत्नीहरूले पनि उपहास गर्छौ, के गरी जीवन बाँच्छौ? अर्काले उपहास गरेर तिमीहरू के गरी बाँच्छौ? कुलेषु जाता सर्वेस्मिन् विस्तीर्णेषु महत्सु च क्व गच्छत भयत्रस्ता प्राकृता हरयो यथा अनार्या खलु यद्भिता त्यक्ता वीर्यं प्रधावता। हेर, तिमीहरू त उत्तम कुलमा जन्मेका, तिमीहरूको कुलकै इज्जत जाने।
अनार्य भएर यसरी भाग्नु भनेको चाहिँ कुलकै इज्जत जानु हो। यसरी नभाग, आफ्नो पराक्रम छोडेर भयले डरले भाग्नु त एउटा अनार्य भनेको अत्यन्त नीच व्यक्तिले मात्रै गर्छ त्यो। तिमीहरू यसरी नभाग। विकथानि कयो वा यानि भवद्भिर्जन संसदि तानि वा कयनुया तानि शुद्धग्रानि हितानि सह। तिमीहरूलाई थाहा छ, पहिला त तिमीहरूले कसरी धाक लगाएका थियो, कसरी डिङ मारेका थियो त। पहिला त के भन्यो रे त, पहिला तिमीहरूले भने हामी प्रचण्ड वीर हौँ, हामी शक्तिशाली हौँ, हे राम हजुर नडराउनुहोस्, ती रावण र कुम्भकर्णलाई हामी मारेरै छाड्नेछौँ भने होइन। पहिला भुल्यौ, अहिले भाग्ने, नडराऊ। त्यो भनेको कुरो खोइ त, भनेको छ नि के त, जुन काम गर्न सकिन्छ भने बोल्नु रे होइन, गर्न सकिँदैन भने बोल्नु भन्छ नि मान्छेले। म यो अहिले के राजनीतिमा छैन ए के के गर्छु उसो गर्छु भन्छ, भोलि बेलुका कहाँ पुग्छ कहाँ पुग्छ त्यो मान्छे के गर्छ। त्यसैले त दुरात्मन महात्मन भनेकोमा फरक यस्तो हुन्छ। व्यक्तिले मनले सोध्छ एउटा, बोल्छ अर्को, काम गर्छ अर्को, यो के हो त? दुरात्मा हो। मनले चाहिँ एउटा कुरो सोचिरहेको हुन्छ, मुखले बोल्छ एउटा, अनि काम गर्छ अर्कै, यो के गर्छ त? दुरात्माले यो काम गर्छ। अब मनसेकम वचसेकम कर्मण एकम महात्मना, मनले पनि एउटै कुरो सोध्छ। साधु सज्जन महात्माहरूले कहिले पनि छल कपट व्यवहारहरू गर्दैन। एउटै मनले पनि जे कुरो, किनभने सरल हुन्छन्। हामीले भनौँ हामी त भगवानको लागि त बालक हो नि, भगवानको लागि हामी जतिसुकै कपाल फुलोस्, वृद्ध हौँ होइन, उमेर छाला चाउरी परोस्, तर परमात्माको लागि हामी के हौँ त? सानो, हाम्रो 6 महिनाको बालकसम्म पनि छैनौँ, हामी बच्चा हौँ, बालक हौँ। त्यसै भएर कसैको अगाडि पनि जे छ त्यही बोलिदिनु रे, जसको अगाडि पनि, किनभने बालकले टपक्क टिपिहाल्छ नि। कहिलेकाहीँ कहिले पनि बच्चाहरूको अगाडि कहिले पनि छलकपट झुक्किएर पनि सानो बच्चा छ भने त्यस धेरै सतर्क हुनु रे होइन। घरमा नाति नातिना हुनुहुन्छ भने चाहिँ धेरै ख्याल गर्नु होला है। कहिलेकाहीँ जिस्किएर उसलाई हामीले छल गरेर बाबु यस्तो होइन नि भनेर हामीले भएकोलाई नभएको कुरो बनाएर झुट गऱ्यो भने उसले त्यही चाहिँ टिपिरहेको हुन्छ र त्यही व्यवहार हामीलाई गर्छ। त्यही भएर कहिले पनि छल कपट भनेको चाहिँ कसैको अगाडि पनि नगर्नु, किनभने शास्त्र भनेको चाहिँ के भनेको छ भन्दा मत्सरले रहित, छल कपटले रहित सज्जनहरूले सुन्ने भनेको शास्त्र। त्यसैले यहाँ भनेको छ कि तिमीहरूले यस्तो गर्यो। अब पहिला त म हे राम तपाईँले चिन्ता गर्नु, पहिला त यो प्रतिज्ञा गरेको थियो नि त बानरहरूले, छार समुद्र किनारमा हामीले जसरी हुन्छ रावणलाई मारेरै छाड्नेछौँ, हजुरले चिन्ता नगर्नु, सबै बानर फौजहरू मिलेर यो सल्लाह गरेको थियो। त्यो कहाँ गयो त खोइ अहिले? त्यो वचन तिमीहरूले अहिले भुलेर भाग्दैछौ। सुग्रीवले भन्दै हुनुहुन्छ बानरी सेनालाई, भरो भीरो प्रवादा श्रूयन्ते यस्तु जीवति धिक्कृतः मार्ग सतपुरुषैर्जुष्ट सेव्यतां त्यज्यतां भयम्। हे बानर हो, महापुरुषहरूले धिक्कार गरिसकेपछि त्यो बाँच्नु बेकार। जो सत्पुरुषले त्यो व्यक्ति धिक्कार हो भनेर धिक्कारिसकेपछि त्यो बाँच्नुको अर्थ छैन भने तिमीहरू पनि भागेर यहाँबाट अनार्य भएर हिँडिसकेपछि तिमीहरू बाँच्नुको अर्थ हुँदैन। रामले पनि धिक्कार्छन् तिमीहरूलाई, अहिले नजाऊ। त्यसैले सत्पुरुषहरूको मार्गको आश्रय चाहिँ लिएर हामीले जति बेलासम्म के भनेको छ भने भय हराउने भनेको चाहिँ भगवानको शरण मात्रै हो। जबसम्म हामी भगवानको शरणमा जाँदैनौँ नि, सर्वान् वस्तु भयान्वितं भुवि नृणां शम्भो पदं निर्भयम्। अरू सबै संसारका चिजहरू चाहिँ भय छन् रे, डरलाग्दा छन् रे। भोगे रोग भयम सुखे क्षय भयम, हैन? भोगले के हुन्छ? सारा संसार खायो खायो खायो, अब रोगले वित्ते चराग्यो भयम, धेरै धन भयो भने राजाले करले लगाउने डर, के गरे सुख छ संसारमा। त्यसैले सर्वान वस्तु भयान्वितं भुवि नृणाम, संसारका सबै वस्तु चाहिँ के छन् रे त डरलाग्दा छन्, तर निडर चाहिँ केमा छ त भन्दा भगवानको शरणमा छ। डर हराउन चाहिँ भगवानकै शरण जानुपर्छ, नत्र जहाँ गए पनि डर लाग्छ, डर लाग्ने वस्तु छ संसारमा। जति बेलासम्म हामीले संसार र भगवानमा भिन्न देख्छौँ त्यति बेलासम्म हामीमा डरै हुन्छ। सबै वस्तु भगवान रूप हो भन्ने कुराको अनुभूति भइसकेपछि हामीले भन्न त भन्छौँ नि, त्यो पनि भगवान हो, सबै हो भन्छौँ, तर अनुभूति त भएको छैन नि। ल हेर्नुहोस्, यो सानो झिँगामा पनि हाम्रो आत्मा जत्रो छ त्यत्रै छैन र, होइन? यो सानो पनि घुमिरहेको छ नि। हाम्रो यहाँ विचार गर्नु होला, हाम्रो यो पृथ्वीमा बस्ने जति अधिकार छ यो झिँगालाई पनि त्यति नै छ, छैन? हो कि नि? हामी त मार्छौँ नि, त्यो किरालाई पनि यो पृथ्वीमा बस्ने अधिकार त्यति नै छ। त्यो कुकुरलाई पनि यो पूजा चौकामा आएर यो बस यहाँ लखेट्छौँ नि, उसको पनि अधिकार छ। हाम्रो जति अधिकार छ यो संसारमा त्यति नै अधिकार त्यो कुकुरमा पनि छ, गधामा पनि छ, किरामा पनि छ, फटाङ्ग्रामा पनि छ, यो वृक्षमा पनि छ। यो भावना चाहिँ हर समय हाम्रो हुनु पर्यो कि सबै के हुन् त? भगवत रूप हुन्। हाम्रा शास्त्रमा दुईटा विधि बताएको छ भगवानलाई प्राप्त गर्ने, भगवानलाई चिन्ने। के के त? एउटा विधि चाहिँ भक्ति मार्ग छ, अर्को विधि चाहिँ ज्ञान मार्ग छ। भक्ति मार्गमा चाहिँ समर्पण प्रधान छ, ज्ञान मार्गमा चाहिँ त्याग प्रधान छ। भक्ति मार्गमा सबै संसारका जगतका सबै पदार्थहरूमा भगवानको रूपले हेर्ने, ज्ञान मार्गमा चाहिँ यो जगत प्रपञ्च सबै पदार्थहरू मिथ्या रूपले हेर्ने। हेर्नुहोस् है, यो दुईटा कुरा छन्। अब हामी एकैचोटि ज्ञान मार्गमा प्रवेश गर्ने हो भने त्यागतिर लाग्नु पर्यो, भक्ति मार्गमा लाग्ने हो भने सबै भगवान हुनुहुन्छ, भगवानदेखि बाहेक अरू केही छैन। तर भक्ति ज्ञान मार्गभन्दा भक्ति मार्ग सहज छ अरे। सबै त्याग्न त सकिन्छ त, शास्त्रले त सबै छोड भन्छ, घर छोड, वास्तवमा यो शरीरसम्म छोड भन्छ, शरीरसम्म त तिमी होइनौ भन्छ। अब अहिले हामीले भन्दा तपाईँ हुनुहुन्न भन्यो भने मान्छौ त? मान्दैनौ नि। शास्त्रले त तिमी छैनौ भन्छ, तिमी नै छैनौ भनेको छ नि त। यो तिमी नै छैनौ भन्नुको तात्पर्य के हो त? यो शरीर छैन भन्ने हो। शरीर किन छैन रे त भन्दा नगियो थियो अन्त्यमान छ, भगत बीचमा देख्न भन्दछ। जगत यो सबै भ्रान्तिले खडा हुन गयो भनी भन्दछन् बडा, हुन गयो भनी भन्दछन् बडा। मिथ्या चाहिँ कसरी हुन्छ रे भन्दा जुन छँदै छैन त्यो देखिनमा आउँछ भने त्यो चाहिँ मिथ्या हो रे। यो शरीर छैन भनिरहेछ शास्त्रले, तर देखिनमा आएको छ। यो शरीरलाई पनि के भन्छ? जगत भने हामीले यो आफ्नो शरीरदेखि बाहेक अरूलाई चाहिँ जगत मानेका छौँ, हो क्या? हामीले माने जगत त्यस्तो होइन त। जगत भने चाहिँ म चाहिँ शरीर हो, अब अरू चाहिँ यो देखिएको यो संसार चाहिँ यो चाहिँ जगत होला भनेर ठानेको छौँ। जगत भने यो शरीर पनि हो। त्यसैले यो शरीर पनि के रहेछ त? मिथ्या रहेछ। मिथ्या माया मोहावेश नारी स्तन भरनाभिनिवेशम, मिथ्या माया मोहावेशम एतन्मांस्यवचा वसादि विचारं मनसि विचारय बारम्बार। यो माया यसको लागि किन गर्ने त? यसको जुन कुराको नाश हुन्छ भने माया किन गर्ने? नाशवान वस्तुको माया गरेर केही अर्थ छ त? त्यसै शरीरको मोह जति बेलासम्म रहन्छ हामी के हुन सक्दैनौँ? रामको हुन सक्दैनौँ, भगवानको भक्त हुन सक्दैनौँ। सबै चराचर जगतमा हामीले भगवत रूपले देख्न सक्दैनौँ। शरीरको माया मोह रहन्जेलसम्म मिथ्या माया मोहावेशम एतन्मांस्य वसादि विचारम गोविन्द भज्यो भने के भयो त? सबै टर्यो त होइन। एकपटक भागवतमा आउँछ नि त, अजामिलले झुक्किएर भगवानको नाम लिँदा तर्यो। उसले आफ्नो सन्ततिको नाम लिएको थिएन, उसले सन्ततिको भनेर छोरो भनेर बोलाएको, भगवानको नाम भनेर उसले भगवान भनेर बोलाएको त होइन, नारायण नारायण भन्दा पनि के भयो, तर्यो। भगवानको नाममा चाहिँ त्यो शक्ति छ। अब सकिँदैन सधैँ, अब भनौँ न, अब हामी त बुढाखाडा भइसक्यो नि त बुढाहरू हजुरहरू होइन, घरि सधैँ सत्सङ्गमा आउन नसकेला होइन, मन्दिर टाढा छ, लैदिने मान्छे कोही छैन भने के गर्ने, अब घरमा बस्ने। गोविन्दम भज मूढमते, गोविन्दम भज मूढमते, गोविन्द गोविन्द गोविन्द। हर समय भगवानको नाम भन्यो भने किन रे भने जसको विषयमा हामी बढी बोल्छौँ नि उसैको विषयमा बढी याद हुन्छ। र हामीले व्यवहारमा याद गर्नु, जसको विषयमा कुरा गरेर हाम्रो दिन बिताएको छ, दिनभरि त्यसैको याद हुने, आज नि त्यसको याद हुन्छ। त्यही भएर त मुखले अरू नबोल्नु होइन। त्यो जेको बढी विषयमा चिन्तन गर्छौँ, जेको विषयमा हामी कुरा गर्छौँ, जेको विषयमा हामीले बढी सुन्छौँ, त्यसैको बढी याद हुन्छ। त्यसैले त हर समय हर समय भगवानको कथा सुन, हर समय भगवानको कीर्तन गर, त्योदेखि बाहेक अन्त मन लैजाँदै नलैजाऊ भनेको छ। त्यो लगेर फाइदा के छ र हामीलाई? फाइदा के छ? बेकार, उल्टै हाम्रो हानि हुने काम हामी आफैले किन गर्ने? भगवानको कीर्तन, भगवानको कथा, भगवानका गुणानुवाददेखि बाहेक हामीले मन लगाउनु पनि हुँदैन। प्रभु पदमा मन, कान कथामा, आँखा दर्शन बीच भुलो। प्रभु पदमा मन, कान कथामा, आँखा दर्शन बीच भुलोस्, आँखा दर्शन बीच भुलोस्। यी प्रत्येक इन्द्रिय जति भगवान्ले दिनुभएको छ नि, हाम्रो कति इन्द्रिय छन्? 11वटा इन्द्रिय छन्। यी इन्द्रियहरूलाई चाहिँ भगवान्मै लगाउनुको लागि दिनुभयो भगवान्ले। यो बेकारमा खेर हाल्न दिनुभयो होइन नि। गोडा चाहिँ सिनेमा हलमा जान दिया हो त? त्यो लाग्छ नि अहिले आजकल मन्दिरमा खोज्दा मान्छे छैन, धुमधाम यहाँ मुकुट नलाएर राक्षस बन्ने भए यो कति मान्छे आउँथ्यो, आउँदैन थियो। यहाँ बडो राक्षस हिरण्यकश्यप मात्रै आएर यसो गरेर बस्दै भए अहिले यहाँ ए मान्छे अटाइ नअटाइ हुन्थ्यो। अब त्यो हिरण्यकश्यप हेरेर हाम्रो मुक्ति होला त होइन? मुकुट चाहिएको छ अहिले जमाना।
कस्तो रहेछ फेरि।
गर्दैन, म त गाली नै गर्ने, मेरो कामै गाली गर्ने। मुकुन्ड राक्षस हेरेर तरिन्छ त बुवा, नभन्नु त, एउटा सहज कुरो हो नि। अब त्यस्तो चाहिएको छ। त्यही भएर परमात्माले प्रत्येक इन्द्रिय जति दिनुभएको छ त्यो के को लागि त भन्दा भगवान्ले दिनुभयो नि। ल, भगवान्ले नदिनु भएको भएदेखि हामी गर्भमा बस्दाखेरि कति व्यवस्था छैन त, हाम्रो व्यवस्था हो त यो। आमाका गर्भमा बस्दाखेरि कसरी बस्ने, कहाँबाट खाने, के गर्ने, त्यो सबै कुरोको यहाँभित्र त हाम्रो यो अहिले सांसारिक घर जस्तो यहाँ गर्भभित्र पनि छ। त्यही भएर परमात्माले हामीलाई दिनुभएको यो शरीर के को लागि त भन्दा परमात्माकै लागि हो, अरूको लागि गर भनेर दिनुभएको होइन। अरूको लागि भने अरू व्यवहारमा संसारमा भुल डुब भन्नको लागि भगवान्ले दिनुभयो भने गोडा मन्दिरमा जाऊ, हातले दुखीहरूको सेवा गरेर मन्दिरमा झाडु लगाऊ। आजकल के हुन्छ, मन्दिरमा फलाना पालो आज मन्दिरमा झाडु लगाउनु भए के गर्छ, त्यो फलानाको घर नजिकै छ उसले सेवा गर्छ। भगवान्को सेवा गर्नु त लुटेर गर्नुपर्छ अरे, झगडा गरेर भने म गर्छु म गर्छु म गर्छु भन्ने हो। अर्कोको पालो भनेर मन्दिरमा यदि हामीले फोहोर देख्यौँ, मन्दिर सफा भएको छैन भने उसैले गर्नुपर्छ भन्ने कुरो गर्छ। किनभने हामीले गरेको सेवाको फल हामीले पाउने हो, हामीले गरेको सेवाको फल अर्कोले भोग्दैन, हामी आफैले भोग्छौँ। त्यसै भएर हातले मन्दिरमा झाडु लगाउने, कानले कथा सुन्ने, आँखाले भगवानको दर्शन गर्ने, नाकले तुलसी पत्र आदि सुँघ्ने, जिब्रोले प्रसाद ग्रहण गर्ने, बोलले भगवानको कीर्तनदेखि भए योदेखि भए के गर्ने, चुपो लाग्ने। लाटो भनेकै बाउलाई यो कामै लाग्ने रहेछ भनेकै समाजले होइन, यो बोल्दै बोल्दैन, केही पनि जान्दैन, अरूको अगाडि जान्ने भएर चतुरो देखिनु परेको छ कि होइन। फलानाले यो कति बाटो भन्ने कि लाटो भन्ने कि के अर्थ छ त? कति जति पाती चढाइदिएर के संसार डुबे, के छ त संसारमा? ए सारा आएर ढोक्ला नै उसले पायो कि त। त्यही भएर के चाहिँ विचार गर्ने त भन्दा म सही मार्गमा छु कि छैन, मेरो लक्ष्य ठिक छ कि छैन, म कुन मार्गमा छु, मेरा इन्द्रियहरू कहाँ छन्, हर समय आफ्ना इन्द्रियहरूको हामीले के गर्ने त, केयर गर्ने। बास त्यति। शास्त्रले जतिसुकै जहाँ जाउँ जे गरौँ मात्र भन्न खोजेको कुरो के त भन्दा सबै इन्द्रियहरू भगवानमा लगाऊ, भगवान रामलाई चिन्नको लागि। त्यसैले हाम्रो जीवन भनेको के हो रे त, सत्पुरुषहरूको सेवा गर्नु रे। यो के भन्यो त सुग्रीवले बानरहरूलाई भने सत्पुरुषको सेवामा शरणमा परिसकेपछि डर हराउँछ। साधु सज्जन, अब भगवान रामको शरणमा परेकोलाई कसलाई दुःख होला त? भगवान रामको राम अगाडि नै हुनुहुन्छ, बानरहरू भाग्छन्, के गर्न भाग्यो होला त? अगाडि रक्षकको सारा संसारको रक्षकै भगवान हुनुहुन्छ भने अब कहाँ बाँच्नको लागि चाहिँ भाग्यो होला नि त ती बानरहरू सुग्रीव। किनभने सत्पुरुष भगवानलाई चिन्नको लागि अलिकति हामीमा क्षमता पनि हुनुपर्छ होइन। आफूमा त्यो योग्यता भएन भने सत्पुरुष साक्षात् भगवानै भगवानै भए पनि चिन्न सक्दैन। भगवानप्रति के हुँदैन, आस्था हुँदैन, श्रद्धा हुँदैन। त्यो हुनको लागि महापुरुषको कृपा हुनु पर्यो, भगवानको कृपा हुनु पर्यो। भगवानको शरणमा जाऊ। धीरो प्रवाद श्रूयन्ते यस्तु जीवति धिकृतः मार्ग सत्पुरुषैर्जुष्टं सेव्यतां त्यज्यतां। अब यस्तो कथा भइराखेको छ, ए यहाँ नाच्नु एक मनको नाच्नु पाएन, म त अब नाच्नुतिर लागेँ भनेर भयो त होइन नि। कुन कुरो चाहिँ हामीले जान्नुपर्ने कुरो हो त? यहाँ त सत्सङ्गमा त एउटा एउटा कुरो चाहिँ हामीलाई भित्र लाग्नुपर्छ कि बाण लागे चाहिँ प्रत्येक कुराहरूले हाम्रो शरीरलाई यहाँ भित्र ठोकियोस्, जीवनमा हाम्रो लागु होस्, त्यो हो नि त। जीवन हाम्रो परिवर्तन गर्नु छ नि। पहिला जस्तै जीवन रोज जन्मेदेखि र अब जमानादेखि गरिआएको जीवन र अहिलेको जीवन उस्तै भयो भने त गरे अर्थ केही भयो त? भएन। के परिवर्तन हामीमा आउनु पर्यो कि म भगवानको भक्त हुँ, बरु के नभए म भगवानको भक्त हुँ भन्ने अभिमान गरे पनि हुन्छ। त्यो अभिमान त सही हो नि। म भगवानको भक्त हुँ, म भगवानको भक्त हुँ भन्ने अभिमान गरेर बस्यो भने पनि त्यो त हुँ हुँ भन्दा भन्दै भक्त त बन्छ नि आखिर। जे जप्यो त्यही हुने हो। म भगवानको भक्त हुँ, म भगवानको भक्त हुँ, म भक्त, त्यही भन्यो भने भक्त त भयो नि आखिर, यो फेरि त हुन्छ। त्यही भएर सत्पुरुष सज्जनहरूले चाहिँ के गराउनुहुन्छ रे त भन्दा पहिला उसको अहङ्कार घमण्डलाई नाश दिनुहुन्छ। अहङ्कार घमण्ड ननासेसम्म भगवानको भक्त पनि हुन सक्दैन। अहङ्कार हुन्छ नि त हामीमा त। विद्याको अभिमान हुन्छ अरे, धनको अभिमान हुन्छ अरे, अधिकार पद प्रतिष्ठाको अभिमान हुन्छ, जवानीको अभिमान हुन्छ, कुलै म फलानु कुलमा जन्मिया भन्ने अभिमान हुन्छ, के के भन्छ अहङ्कार त अति नै आउँछ नि त। त्यही भएर यी नाच्नको लागि पहिला त सत्पुरुषको सेवा गर्ने, त्योबाट उहाँहरूको कृपाबाट अनि भगवानमा भक्ति लाग्छ। सत्पुरुषको शरणमा जाऊ भन्नु हो कसले त? सुग्रीवले बानरहरूलाई। सयामैव नियता पृथिव्यामल्पजीविता प्राप्नुयाम ब्रह्मलोकं दुष्प्रापं सकुयोधिभिः। अब जुन रणभूमिमा हेर बानर हो, रणभूमिमा मर्नु र ब्रह्मलोक ब्रह्मलाई चिनेर मर्नु एउटै हो। तिमीहरू मर्छु भनेर भाग्छौ। मान्छेको जीवन भनेको होइन, सेनामा त यो थाहा छ नि त हाम्रो आनन्दले। रणभूमिमा गएर सेना भएर हिँडिसकेपछि के गर्ने? अब के गर्नु? मरेर त्यहाँ वीरगति प्राप्त गर्नु नि, ब्रह्मज्ञान प्राप्त गरे समानको त मुक्तै हो। अनि के हुन्छ? अब ज्ञान सुन्नु। लडाइँमा मर्दै भने हुन्थ्यो जस्तो लाग्दैन फेरि म किन बाँचेछु बेकार होइन, एक दुईवटा गोली कथा लाएर पहिले प्याका हुनु पाए हुन्थ्यो जस्तो लाग्छ होइन। यो वीरगति त पहिले पाउने रहेछ नि त होइन, कथा बनायो। लडाइँमा मर्नु र कथा सुनेर मर्नु, भगवान्लाई चिनेर मर्नु दुइटै एउटै हो। वीरगति प्राप्त हुन्छ भने अब भाग्छौ किन? अब यहाँ केही गरी ती राक्षसहरूले मार्यो भने पनि तिमीहरूको मुक्त हुन्छ। अब भागेर चाहिँ जान आँटेको कहाँ हो त तिमीहरू? नजाऊ हे बानर हो। अब आफ्नो याम किरीति वा निहत्वा शत्रुमाहवे निहता वीरलोकस्य मोक्षामो वसुवानरः। तिमीहरूलाई या शत्रुले मार्यो भने तिमीहरूकै कीर्ति हुन्छ, कीर्ति बढ्छ झन्। यहाँबाट भाग्यो भने त तिमीहरूको दुष्कृति धन कलङ्क लाग्छ, तिमीहरूको कुलकै कलङ्क लाग्छ। न कुम्भकर्णकाकुत्स्थं दृष्ट्वा जीवन गमिष्यामः दीप्यमानमिवासाद्य पतङ्गो जलनं यथा। जसरी अब भगवानले रघुनाथ रामका अगाडि यो कुम्भकर्ण जीवित रहँदैन, यसमा चाहिँ विश्वास गर। शास्त्रले के भनेको छ भने भगवानलाई प्राप्त गर्न अब शास्त्रले भनेको कुरा सुन्दाखेरि पनि हामीलाई पत्यार लागेन भने के गर्ने होइन? भगवानलाई चिन्नको लागि दुईटा कुरा हुनुपर्छ अरे, के त? वेदान्त गुरुवाक्येषु विश्वास सश्रद्धा भनेको छ कि वेदान्तमा विश्वास हुनु पर्यो कि गुरुको वाक्यमा विश्वास हुनु पर्यो कि शास्त्रले, किनभने शास्त्रको कुरामा अविश्वास हो भने त्यो व्यक्ति के भयो त भनेको धर्मस्य तत्त्वं निहितं धर्मेण हीना पशुभिः समान। यो शास्त्र पशुका लागि हो त होइन। यो शास्त्र भनेको एउटा मैले के भने यहाँ भनेको छु भने शास्त्र भनेको यो यसका लागि यो यसका लागि भनेर छुट्टाएको शास्त्र छैन। शास्त्र भनेको दुई गोडा भएको मानवको लागि हो, दुईटा गोडा भएको मान्छेको लागि हो, जसुकै होस् शास्त्र भनेको। त्यही भएर केमा विश्वास हुनु पर्यो त भन्दा पहिलो नम्बरमा अब हामीलाई क्षमता नपुगेर कुनै कुराहरू अब अज्ञानले गर्दाखेरि विश्वास नलाग्ला, तर वास्तवमा सबै शास्त्रलाई समग्र रूपमा बुझिसकेपछि शास्त्र भनेको यही रहेछ भन्ने कुरा बुझिसकेपछि के हुन्छ त? श्रद्धा हुन्छ। नबुझिन्जेल के हुन्छ? अविश्वास हुन्छ। वेदान्त गुरुवाक्येषु विश्वास श्रद्धा भनेको छ। वेदान्तमा र गुरुको वाक्यमा चाहिँ के हुनु पर्यो त? श्रद्धा हुनु पर्यो, विश्वास हुनु पर्यो। त्यसपछि भगवान रामले त्यो कुम्भकर्णलाई कुनै हालतमा पनि जीवित राख्नुहुन्न। हे बानर यतिहरू चाहिँ यति चाहिँ तिमीहरूले ढुक्क भएर बस यहाँ भन्न थाल्यो। दिव्यमाना निवासाद्य पतङ्गो जलनं यथा। प्रज्वलित अग्निका बीचमा पुतली गए जस्तो हो त्यो अहिले कुम्भकर्ण। वार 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 बलेको आगोमा पुतली गयो भने त डढेर भस्म खरानी हुँदैन त। अब भगवान राम नै कुम्भकर्णलाई मार्न भनेर आइसकेपछि अब कुम्भकर्ण जाने ठाउँ कहीँ पनि छैन। भगवान राम के हुनुहुन्छ त? प्रज्वलित अग्नि समान भगवान राम हुनुहुन्छ। अब कुम्भकर्ण बाँच्नेवाला छैन। यहाँ भन्न लागे सुग्रीवले, पलायनेन चोद्दिष्टा प्राणान् रक्षामहे वयम् एकेन बहवो भग्ना यशो नाशं गमिष्यति। प्रख्यात वीर भएर पनि आज प्राण बचाउनका लागि यसरी भागिरहेछौ भने तिमीहरूको यश कीर्ति त माटोमै मिल्ने भयो। के भन्ने? एकेन बहवो भग्ना यशो नाशं गमिष्यति। तिमीहरूको कीर्ति चाहिँ अब माटोमै मिल्ने भयो। डराएर भाग्छौ भने तिमीहरूको यश कीर्ति अब माटोमै मिल्छ, नभाग। सम्झायो सँग यहाँ सुग्रीवले प्रासुमुपानीता स बालीपुत्रेण धीमता आज्ञा प्रतीक्षा तस्तुश्च सर्वे वानरयोधवः। अङ्गदले पनि सम्झाए, सुग्रीवले पनि सम्झाए। सम्झाइसकेपछि अब आएको त यी सम्पूर्ण ऋषभ, शरभ, मैद, धुम्र, नील, कुमुद, सुसेन, गवाक्ष, रम्भ, तार, द्विविद, पनस र हनुमान सारा ती जति पनि बानरी सेनाहरू थिए अब रणक्षेत्रमा जम्मा हुन थाले। अब विश्वास लाग्यो, त्यत्रो बेर कराउनु पर्यो, सम्झाउनु बुझाउनु, कोही भाग्छन्, कोही कहाँ जान्छन्, कोही उठ्छन्, कोही गुफातिर लुक्छन्, ज्यान बचाउनु पर्यो। फेरि राक्षसले खाइसक्यो, टपाटप झिक्दै खाँदै गर्छ बानर, एउटा छैनन्, सिद्धिन लागिसके, डराए। त्यसपछि ते निवृत्त महाकाया श्रुताङ्गदवचस्तदा नैष्ठिकीं बुद्धिमास्थाय सर्वे सङ्ग्रामकाङ्क्षिणः। अङ्गदको सुग्रीवको यो वचन सुनेर अब के गरे त भन्दा अब होस्, अब लडाइँमै मर्न ठिक, अब हामी भाग्ने छैनौँ भनेर सारा बानरहरू के भए त जम्मा भए। जम्मा भइसकेपछि कसैले अब लडाइँ सुरु भयो। अथ वृक्षान् महाकाया सानुनि सुमहन्ति च बानरास्तूर्णमुद्यम्य कुम्भकर्णमभिद्रवन्। यहाँ पनि अथ राख्नु भएको छ। अथ शब्द त हामीले भनिरहेका छौँ नि त। अथ भने के रहेछ त? ओम र अथ भने एउटै हो भनेको छ नि त, भागवतमा छैन। भगवान् कृष्ण प्राकट्य हुने बेलामा नि अथ सर्वगुणोपेतः कालः परमशोभन अथ राख्नु भएको छ। भगवान् कपिलदेव प्राकट हुने बेलामा पनि अथ राख्नु भएको छ। ल कि टुटाइदिनु भयो अगाडि। त्यसपछि अथ योगानुशासन।
जिज्ञासा अथातस्तत्व समास अथ राखेको छ। अथ के हो रे त? ओंकारस्साथ शब्दश्च द्वावेतौ ब्रह्मणः पुरा कण्ठं भित्त्वा विनिर्यातौ तस्मान् माङ्गलिका। अर्थ र ओमकार चाहिँ ब्रह्माजीको कण्ठलाई भेदन गरेर एकैचोटि प्रकट भएको अरे, यी दुईवटा अक्षर ओम र अथ। यो चाहिँ बृहद नारदीय पुराणमा छ। ओमकारश्चाथ शब्दश्च द्वावेतौ ब्रह्मणः पुरा कण्ठं भित्त्वा विनिर्यातौ तस्मान् माङ्गलिका। ओम र अथ चाहिँ एकैचोटि निस्क्यो अरे घाँटीबाट। ब्रह्माजीको कण्ठ घाँटीलाई भेदन गरेर यी दुईटा कुरा निस्क्यो। त्यसै हुनाले हामीले ओम जप्न सकेन भने अथ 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 किन त? अथ त पतञ्जलि यो सूत्रमा अथ योगानुशासनम लेख्नुभयो हैन। ब्रह्मा यहाँ व्यासजीले यहाँ ब्रह्मसूत्रमा अथातो ब्रह्म जिज्ञासा लेख्नुभयो। जैमिनीले धर्मसूत्रमा के लेख्नु? अथातो धर्म जिज्ञासा। कपिल मुनिले सांख्य सूत्रमा अथ तस्तत्व समास लेख्नुभयो। अथ अथ राख्नु भएको छ। त्यही भएर अथ भन्ने बित्तिकै मङ्गल सूचक रहेछ भन्ने कुरो जान्नु पर्यो। जब लडाइँ मैदानमा अथ राख्नुभयो यहाँ वाल्मीकिजीले पनि अथ शब्द, किनभने लडाइँ मैदानमा अब मङ्गल सूचक, अब जब सारा बानरी सेनाहरू जम्मा भएर अब लडाइँ गर्ने जाने तयारीमा हुनुहुन्छ, ओम र अथ चाहिँ हामीले ल ओम भन्न सकेन भने अथ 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 भने यो त नयाँ कुरो हो नि त होइन, यो नयाँ कुरो थाहा थिएन नि त। ओम र अथ भन्ने फरक थाहा थियो त थिएन नि। अथ भनेर मर्ने बेला अथ भन्यो भने तरिँदछ, किनभने यो त वेदमा प्रमाणित कुरा हो नि त। बृहद नारदी पुराणमा यो बताएको छ। शतानि सप्तसाष्टौ च सहस्राणि च वानरा प्रकीर्णा श्रीरते भूमौ कुम्भकर्णेन ताडिताः। त्यसपछि त कुम्भकर्णले त के गर्न थाल्यो अरे भने भट्टाभट बानरहरूलाई एउटै हातले समाउँदै मुखमा हाल्दै एउटा हातले, उसको हात कत्रो थियो होइन, खाने कति साध्यै छैन, उसो अगाउँदैन थियो, रगत मांस मात्रै खाएर अगाउने। अब बानरहरूलाई एउटै हातले उति परबाट समाउँछ, तान्छ मुखमा हाल्छ, फेरि अर्को समाउँछ तान्छ मुखमा, भट्टाभट। कुम्भकर्णले बानरहरू खाँदै निल्दै गर्न थाल्यो। त्यसपछि त बानरहरू के गर्न थाल्यो त भन्दा षोडशाष्टौ च दश च विंशत्रिंशत् तथैव च परिक्षिप्य च बाहुभ्यां खादन् स परिधावति। उति कति कोस टाढासम्म उसको हात पुग्थ्यो अरे, भाग्थे बानरहरू दौडाँदै उसको हातले भेट्टाइहाल्थ्यो, समाइहाल्ने खाइहाल्ने। जम्मा 8700 बानर चाहिँ सिधै मुखमा हाल्यो अरे। उसलाई खाएको नखाए भोके भोक आउँदैनन् हाम्रो यहाँ, कहिले म अगाउँदिनँ, के भयो होला गुरुआमा, मेरो बेटा त राजेश बस्या हो कि चार ठाउँमा खाएर आएछ कि सोह्र सरा, तै पनि हाम्रो आज आएन झन् कहाँ गयो। उसको मूलपानी चौरासम्म पुग्छन् आएर त्यो बिचरा आएपछि के गर्ने, के गर्दा नगाएपछि के गर्नु, यहाँतिर आएर रुखा पाटेको छ। कुम्भकर्णको गति यही हालत भयो, जति बानर खाए पनि के एक छेउ पनि लागेको छैन, हातले टिप्दै बानर खाँदै निल्दै। अब तिनीहरू चाहिँ के गरेर त बानरहरू भने तत पर्वतमुत्पाट्य द्विविध प्लवगर्षभः दुद्राव गिरिशृङ्गावं विलम्ब्य इव तोयरः। साह्रै रिसाएछन् को त भन्दा द्विविध नामका बाँदर। द्विविध बाँदरको कथा चाहिँ भागवतमा पनि आउँछ। एकपटक द्विविध बाँदर बलरामचन्द्रले रासलीला गर्नुभएको थियो। बाँदरले के गर्छ थाहा छ? मान्छे देख्यो भने खिचाउँछ नि, हो क्या, खिचाउँछ खिचाउँछ। पशुपतिमा याद गर्नुभएको छ, मान्छेले राम्रोसँग ठम्ब्यारेर पनि कि त झगडा गर्न आउँछ होइन, राम्रोसँग 15 मिनट जति त्यो बाँदरलाई हेरिरहनु कि खिचाउँछ, केही न केही नगरी हेर्दैन नि बाँदरले। अब बलरामचन्द्र चाहिँ सङ्गीत सिकाउनु हुँदो रहेछ, शास्त्रीय सङ्गीत। बानर चाहिँ खिचाउँदो रहेछ रुखमा बसेर, ए द्विविध बानर हो यो चाहिँ। यो द्विविध बाँदरले चाहिँ के गरेर त भन्दा अब यसलाई म मार्छु भनेर पर्वतै उखालेर के गरेर त कुम्भकर्णलाई हाने। तम समुत्पाट्य चिक्षेप्य कुम्भकर्णाय वानर तम प्राप्य महाकाय तस्य सैन्य पतत्ततः। अब द्विविधले पनि त्यसै गरी यता विशालकाय नाम गरेको राक्षसले पनि सारा पर्वत ल्याएर हान्न थाले। अब सारा के भएर त भन्दा तछैल वेगभीतं हताश हतसारथिं रक्षसारुधिरक्लिन्नं बहुवायुधनं महते। जेले हाने पनि त्यो कुम्भकर्णलाई छुँदै छुँदैन। अब शरीरै त्यस्तो छ उसको, बलवान शरीर छ, खाएको शरीरलाई हेर्नुहोस्, टन्न खाएर मोटा शरीरलाई कसैले हानेर छोएर लाग्छ शरीरमा, मोटो शरीर भएको मान्छेलाई।
जेले हान्दा पनि त्यो पर्वत उहाँ शरीरमा गएर ठोकिन्छ, चुर्ण चुर्ण हुन्छ, फेरि धुलो पिठो। उसको शरीरमा ठोकेपछि पर्वत के हुन्छ त? धुलो पिठो हुन्छ। सियावर रामचन्द्र की जय। रथिनो वानरेन्द्राणां शरैकालान्तकोपमः श्रीराम नर्दतां जन्यो सहसा भीमनीशनः। त्यसपछि राक्षसका सेनाहरूले पनि सारा बानरी, अब राक्षस कुम्भकर्ण मात्रै थिएन, अरू सेना पनि थिए। ती सेनाहरूले पनि अब बानरी सेनाहरूसँग के गर्न थाले त? तिनीहरू पनि युद्ध गर्न थाले। अब केवल बानरहरूको चाहिँ ध्यान कुम्भकर्णमा मात्रै छ। उता कुम्भकर्णका सेनाहरू चाहिँ अरू बानरहरूलाई पनि दुःख दिन थाले। सारा बानरहरू के भए त? रक्ताम्य भए। हनुमान शैल शृङ्गाणी शिलास विविधान्द्रमान बवर्ष कुम्भकर्ण शिरस्याम्बरमास्थितः। हनुमानजीले चाहिँ के गर्नुभएछ? आकाशमा उड्नुभयो। वास्तवमा आज्ञा नै भगवान्ले दिनुभयो भएदेखि हनुमान एक्लैले सारा ध्वंस पारिदिनुहुन्थ्यो। किन त हनुमानजीले नाश गर्नु भएन भन्दा मेरो कीर्ति बढ्ला, किनभने मेरो कीर्ति बढाउनु छैन नि त, भगवान्को कीर्ति बढाउने हो। भक्तले आफ्नो कीर्ति बढाउन चाहँदैन, भगवान्को कीर्ति फैलियोस्। जो व्यक्ति मेरो चाहिँ नाम आओस्, मेरो अगाडि आओस् भन्ने ठान्छ भने त्यो भगवान्को भक्त होइन। जो व्यक्तिले अरूको चाहिँ नाम आओस् न, अरूको, किनभने अरूले आफूले सहायता गरेर अरूको हित होस्, अरूको नाम आओस्, अरूको यस कीर्ति फैलियोस् भनेर लाग्छ भने त्यो चाहिँ भगवान्को भक्त हो। आफ्नै नाम कमाउन हिँड्छ भने त्यो भगवान्को भक्त हुँदैन। भगवान्का भक्त हनुमानजीले के गर्नुभयो? भगवान्ले यदि आज्ञा दिनुहुन्थ्यो भने पहिल्यै त्यो लङ्का जलन गर्नुभन्दा अगाडि नै सारा ध्वंस गरिसक्नुहुन्थ्यो। भगवान्को आज्ञा छैन र म लङ्का डढाउँछु तर रावण कुम्भकर्ण मार्ने छैन। हनुमानजीले लङ्कालाई नाश गर्नुभयो तर रावण कुम्भकर्ण भगवान्को आज्ञा छैन नि त। भगवान्का भक्तहरू भगवान्को आज्ञा बिना एक पाइलो पनि चल्दैन, भगवान्को आज्ञा बिना। त्यसैले हनुमानजीले के गर्नुभयो त भन्दा अब आकाशतर्फ उड्नु परे अनि कुम्भकर्णका मस्तक भनेको निधारमा सारा पर्वत ल्याएर नाना प्रकारले वृक्षको भनेको वृक्षको भाँति समान वृक्षहरूले के गर्न थाले त? वर्षा गर्न थाले। बडा बडा वृक्षहरू उखेल्दै, अब बानरले त गर्ने त्यही हो नि, हतियार होइन। वृक्षहरू उखालेर कुम्भकर्णका निधारमा हान्न थाल्नुभयो। तानि पर्वत शृङ्गाणि शूलेन सविवेदः बभञ्ज वृक्षपर्वंस कुम्भकर्ण महाबल। अब हनुमानजी त सारा देवताको बल एउटैमा थियो होइन, के गर्नुभयो अरे त? त्यो कथा थाहा छ नि त। बाल्यकालमै के गर्नुभएछ, जन्मने बित्तिकै भने हनुमानजीले सूर्य बिहान उदाउँदो सूर्य के हुन्छ त? रातो हुन्छ। बिहान उदाउँदै गरेको प्रातःकालीन सूर्य के हुन्छ? रातो हुन्छ। ओहो यो त फल पो रहेछ भनेर टपक्क टिपेर सूर्यलाई खानुभएछ हनुमानजीले। अब सूर्य नै खाइदिएपछि के गर्ने, हाहाकार भयो कि भएन त? एक दिन पुरा आकाशमा बादल लाग्यो भने त मान्छे बाँच्दैन, प्राणीहरू रहँदैनन् भने अब सूर्य नै रहेन भने त सारा प्राणीहरू बिजोग हुने भयो। फल भनेर खाइदिइहाल्नु भयो, निलिहाल्नु भयो हनुमानजीले। सारा देवताहरूलाई हाहाकार पर्यो, अब के गर्ने? देवताहरूले के भने त सारा बल बरु हे भगवान् हजुरलाई दिन्छौँ, त्यो सूर्य चाहिँ बाहिर निकाल्नु पर्यो। सारा देवताको बल जति हनुमानजीलाई आयो सूर्य बाहिर निकाल्नु। अब के गर्नु, हनुमानजी हिँड्न थाल्नुहुन्छ त डाँडा काँडै भस्किन थाल्यो। अब बल भएभरको छ, जहाँ टेक्यो उहीँ भस्किने। जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर, रामदूत तुलित बलधामा, अञ्जनी पुत्र पवन सुत नामा। हनुमानजीको बल बढी भएको हुनाले ऋषिमुनिले के भन्नुभएछ, हे हनुमान अब हिँड्दा ऋषिको आश्रमै भस्किन थाल्यो, अब यो बल धेरै काम लागेन, तपाईँलाई ठिक्क मात्रै अहिले आवश्यक पर्ने बल मात्रै तपाईँलाई रहोस्, अरू सबै बल चाहिँ हजुरले बिर्सिनु पर्यो। अब बल रह्यो भने त सारा डाँडा काँडै नासिने भयो, भस्किने भयो, अब यो बल काम लागेन भनेर श्राप दिनुभएछ। श्राप दिइसकेपछि अब आफूलाई चाहिने जति बल हनुमानजीमा रह्यो, अरू बाँकी रहेको बल के भयो त? बिर्सनु भयो। जब छार समुद्रको किनारमा अब तर्ने बेला भयो नि त, सीताजीका खोजीमा पठाउनु भएको थियो भगवान् रामले, त्यतिखेर कसले सम्झाइदियो त? जाम्बवानले।
जाम्बवानलाई थाहा थियो हनुमानजीको यस्तो बल छ भनेर। अब हनुमानजीलाई त पिर पर्यो, क्षार समुद्र त्यत्रो विशाल छ, तर्न सकिँदैन, कसरी तर्ने त भन्दा अनि जाम्बवानले सम्झाउनु भयो, हनुमान हजुरलाई के को डर, कति बल छ तपाईँ बिर्सनु भएको छ, त्यो त ऋषिमुनिहरूले तपाईँलाई श्राप दिनुभएको छ, त्यो बल सम्झाउनुहोस् त कति बल छ भन्दा अनि बल्ल होस आयो कि मसँग त यति बल छ, ओ जय हनुमान भन्नुभयो, उठ्नुभयो। हनुमानजीलाई आफ्नो ज्ञान पूर्व बलको होस भयो। बोलिए हनुमान भगवान की जय। तानि पर्वत शृङ्गाणि शूलेन सुविभेदः बभञ्ज वृक्षवर्षं च कुम्भकर्ण महाबलः। कुम्भकर्णले पनि के गरेछ, हनुमानजीले पर्वत र सारा वृक्षहरू उखेलेर कुम्भकर्णको निधारमा हान्न थाल्नुभयो, मस्तकमा, शिरमा। त्यसपछि यहाँ कुम्भकर्णले चाहिँ त्रिशूल उठाएछ, त्रिशूल उठाएर हनुमानजीलाई प्रहार गर्न थाल्यो। यो त भयानक ठुलो युद्ध हो नि त। र कुम्भकर्ण र हनुमानजीको युद्ध भयानक युद्ध भइराखेको छ। ततो हरिणां तदनीकमुग्र दुद्रावशूलं निशितं प्रगृह्य तस्थौ सतस्यापतत परस्ता महीधराग्रं हनुमान प्रगृह्य। हनुमानजीलाई शूल भनेको त्रिशूलले के गरिदियो त, मूर्छित बनाइदियो। त्यसपछि हनुमानजी के हुनुभयो, हनुमानजीले पनि के गर्नुभयो त, कुम्भकर्णलाई हानेको त्यो पर्वतले गर्दा कुम्भकर्णको चाहिँ के भएछ अरे भन्दा शरीरबाट चाहिँ रगतका धाराहरू बगेर त्यो रगतले नै नुहायो अरे। बलशाली हनुमानजीले हानेपछि मात्रै बल्ल अलिकति रगत आयो कुम्भकर्णको शरीरबाट, नत्र त बानर हानेको पर्वत त शरीरमा लाग्यो कि त्यो पर्वतै टुक्रा टुक्रा भएर भुइँमा खस्थ्यो। भने हनुमानजीले हान्नुभएको पर्वतले चाहिँ के भएछ त, शरीरबाट बल्ल रगतका धाराहरू बगे, रगतले नुहायो। सशूलमा विद्य तडित प्रकाशम गिरं यथा प्रज्वलताग्निशीघ्रं बाह्यान्तरे मारुतमाजघाना गुह्यो चलं क्रौञ्चमिवोग्रशक्तः। हनुमानजीको छातीमा चाहिँ के गर्यो, छातीमा हान्दैछ उसले पनि। छाती भनेको त एउटा महत्त्वपूर्ण स्थान थियो, त्यही स्थानमा गएर उसले त्रिशूलले हानिदियो हनुमानजीको। यता फेरि रगतको धारा बगे पनि अब त्यो लडाइँ त हेरेको छ नि त हामीले रामायणमा, त्यो हेर्दाखेरि पनि के भयो अरे त, हनुमानजीलाई त्रिशूलले छातीमा हान्यो कुम्भकर्णले। हानिसकेपछि हनुमानजीले पनि के गर्नुभयो त, हनुमानजी रगत वमन गर्न थाल्नुभयो। हेर्नुहोस्, हामीलाई चाहिँ अलिकति हात काट्यो भने हेर्नु सर्वस्व भन्छ, आफ्नो लागि त्यही पनि अर्का लागि भगवान् त कसको लागि हनुमानजी लडेर यत्रो रगतै वमन हुने गरी काहीँ हामी अर्का लागि लडौँला त? हेर्नुहोस् त, शक्ति होला हाम्रो, त्यो त्याग होला, त्यो तपस्या होला, अर्काको लागि रगतै झार्ने गरी हिँड्छौँ होला त? सर्वस्व शरीर के को लागि भगवान्ले? किनभने हनुमानजी के हुनुहुन्छ भन्दा दास्य भक्तिका आचार्य। भगवान् कहाँ देखाइदिनु भयो, मेरा भगवान् यहीँ भनेर छाती चिरेर देख्नु भएको छ नि, हाम्रो तस्बिरहरूमा पनि देख्छौँ हनुमानजी मेरा भगवान् यहाँ हुनुहुन्छ यहाँ। अब के गर्नुभयो त हनुमानजीले भने, सशूल निर्भिन्न महाभुजान्तरम प्रव्यूहल शोणित मुद्वमन्मुखादे ननाद भीमं हनुमान महाहवे युगान्त मेघासनितस्तनोपमम्। हनुमानजीले रगत वमन गर्न थाल्नुभयो। अब त्यो लडाइँ मैदानमा रगत वमन गरिसकेपछि शूलको चुटले वक्षस्थल विदीर्ण भए, व्याकुल भएर अब सबै बानरहरू चाहिँ डराउन लाग्यो। हनुमानको पनि हालत भयो, अब कोही निलिसकेको छ, कानबाट बाहिर भागेर कोही त कानबाट निस्किन्छन् बानरहरू। निल्दाखेरि बानरहरू चाहिँ फुत्त फुत्त त्यो कुम्भकर्णको कानबाट बाहिर निस्किँदै भाग्दै अब डराउन थाले। त्यसपछि जोर जोरले अब राक्षसहरू चाहिँ अलिक खुसी भएछ, ए यो ठुलो बानर चाहिँ बल्ल रगत वमन गरे, अब चाहिँ अलि हाम्रो जितौला कि भनेर राक्षसहरू चाहिँ अलिक खुसी हुन थाले। त्यसपछि जोर जोरले कोलाहल गर्न थालेछन् नै। त्यसपछि अब कोही बानरहरू भाग्न थाले। अब त्यो हनुमानजीलाई जब रगत वमन गराइसकेपछि अब नील नाम गरेको बानर आएछ। हनुमानजीलाई अब बचाउनु पर्यो भनेर नील नामको बानर आयो। ततस्तु नीलो बलवान पर्यवस्थापयन् बलम प्रविक्षेप शैलाग्रम कुम्भकर्णाय धीमते। अब नीलले पनि पर्वत ल्याएर हान्न थाले। नीलले चाहिँ उता कुम्भकर्णलाई हान्न थालिसकेपछि केही नलाएर मुक्काले हान्न थाले। लडाइँ गर्दा मुक्का मुक्की हान्दैन, कराते खेले होइन, कहिले खेले कराते खेलेको, कराते खेल्दाखेरि हान्छ नि मुक्का मुक्की होइन। जति के को लागि त त्योभन्दा छाला बलियो होस्, बलियो हड्डी बलियो हुनु पऱ्यो नि।
त्यसपछि मुक्काले हान्न थाल्यो। मुक्काले हान्दाखेरि पनि के गर्यो त, फेरि चुर पर्वत ठुलो प्रहार गर्दाखेरि त त्यो पर्वतलाई त कुम्भकर्णले फेरि उसले पनि मुक्काले हान्न थाल्यो, त्यो पर्वतलाई नै हान्न थाल्यो, पर्वत चूर्ण गराइदियो। त्यसपछि ऋषभ शरभ नील गवाक्ष गन्धमादन यी सबै कुम्भकर्णमाथि आइलागेर कोही लातले हान्न थाले, कोही पर्वतले हान्न थाले, कोही थप्पडले हान्न थाले, हाना हान गरे हातले। अब के गर्न थालेछ त भन्दा कुम्भकर्णले त अब यसलाई त मार्नै पर्यो भनेर अँगालो मारेर हातले थिचेछ निललाई नै, आफ्नो बलले अब अँगालो मारेछ, मारेर बेस्कले थिच्दा त अब निललाई पनि रगत छदाइदियो कुम्भकर्ण। अब कसैले पनि नसक्ने अवस्था। कुम्भकर्ण पनि सामान्य राक्षस थिएन नि त, किन त भगवान् शिवकै भक्त हो कुम्भकर्ण पनि, रावण पनि भगवान् शिवको भक्त थियो त श्रापले गर्दाखेरि राक्षस भएको थियो, मार्न धेरै गाह्रो थियो। अँगालो मारिदिँदाखेरि निल रगत छादेर रगत वमन गरे। त्यसपछि कुम्भकर्ण भुजाभ्याम तु पीडितो वानरर्षभः निपपात सहो भीम प्रमुख गतशोणितः। ऋषभ आए, ऋषभलाई पनि त्यसै गरी मारे, दुःख दियो, रगत वमन गरायो। त्यसपछि तम शैलमिव शैलाभा सर्वे तु प्लवगर्षभः समारुह्य समुत्पत्य ददंसु महाबलः। सारा वानरी सेनाहरूले कोहीले अब के गर्न थाले त, के गर्दा हुँदैन लडाइँमा त भए जति क्रोध त्यहीँ प्रयोग गर्ने, कोहीले दाँतले टोक्न थाले रे, कोहीले हातले कुपर्न थाले रे। बानरले त त्यही होइन, उसका नङ्ग्राउन हतियारै दाँतले कोहीले मुक्काले हान्न थाले। के गर्दा पनि कुम्भकर्णलाई सकेनन्। बाहुभ्याम वानरान् सर्वान् प्रगृह्य स महाबलः भक्षयामास सङ्क्रुद्धो गरुड पन्नगानिवः। गरुडले सर्पलाई टिप्दै पकापक खाँदै गरे चाहिँ हनुमान त्यो त कुम्भकर्णले त फेरि जति बानर आउँछन् टिप्दै पकापक खान थाल्यो। कति छन् त बानर छैन, एउटा दुईटा हो र बानरहरू, सीमै छैन। ती बानरहरूलाई अब के गर्नु त भन्दा भक्षयन् वृष सङ्क्रुद्धो हरिन् पर्वत सन्निधिं बभञ्ज वानरां सब्रान् सङ्क्रुद्धो राक्षसोत्तमः। त्यसपछि बानरहरू खान थाल्यो। त्यसपछि बानरहरूको कोहीको अङ्गभङ्ग भए। अब यो लडाइँ मैदानको कति प्रसङ्ग छ। त्यसपछि फेरि अङ्गदले विशाल पर्वत उठाएर हनुमानजी मूर्छित भएका छन्। अब को आयो त? अङ्गद आयो लडाइँ गर्न भन्ने सम्मको कथा यहाँ वर्णन गरिन्छ। अब अर्को शनिबार, भोलि त थाहा छ नि हजुरहरूलाई, नयाँ पार्टीमा हुन्छ। अब यहाँ नयाँ पार्टीमा कथा हुन्छ, हजुरहरू मिल्छ भने त्यहाँ जाउँ। आरती चाहिँ शिवकै घरमा है, शिवकै घर, शिवको म यहाँ आरती दिन्छु हजुरलाई। ओम नमो तुनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। भोले भण्डारी भगवान की, सियावर रामचन्द्र की। छ आरती छ। अब आरती हुन्छ, सबैजना उभिनु होला। छैन छैन, अहिलेसम्म निदाउनु भएको छैन, मैले हेरिरहेको छु त।
हरि
आरती हुन्छ, सबैजना उभिनु होला है।
आरतीको समय भयो, सबैजना उठिदिनु होला, ताली बजाएर गाउनु होला सबैले होइन। हरि ओम।